डिस्ट्रिक्ट 325 नेपाल अन्तर्गत लायन्स क्लब अफ बुटवल सिद्धार्थले लायन्स इन्टरनेसनलको जुलाई महिनाको ग्लोबल कज इन्भाइरोमेन्ट कार्यअनुसार वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएका यसै क्लबका 2024-25 का अध्यक्ष लायन मोहन विक्रम प्याटज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गभर्नर एमजिएफ लायन पुरुषोत्तम भक्त प्रधानज्यूलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण चाहिँ बिरुवाहरूलाई मैले हाम्रो यो क्लबलाई मेरो तर्फबाट निःशुल्क उपलब्ध गराएको पनि यहाँहरूलाई जानकारी गराएँ।
यो ग्लोबल कज अन्तर्गतको इन्भाइरोमेन्टको कजमा चाहिँ यहाँहरू काम गर्नुभएको छ र ग्लोबल कजले दिएका 8वटा विधाहरूमध्येमा यहाँहरूले हरेक कार्यक्रम गत वर्ष पनि गर्नुभएको छ। यो वर्ष अझै डाइनामिक हुनुहुन्छ हाम्रो मोहन प्याथेजी र उहाँलाई आइडिया दिनुहुने हाम्रो श्रीकान्त सर, हाम्रो ओम सर हुनुहुन्छ जोन चेयरपर्सन लगायत सम्पूर्ण हाम्रो सुन्दरजी लगायत सम्पूर्णले साथ दिएर उहाँको कार्यकाललाई सफल गराउनुहोला। र यो बाहेक पनि केही कामहरू सोसियल एन्टरप्रेनरसिपको कामहरू हामी गर्नुपर्छ। सरकारीले वेस्ट म्यानेजमेन्ट गरेर त्यसबाट आय आर्जन पनि हुनसक्छ भन्ने एउटा नमुनाको रूपमा यहाँ गरिदिनु भएको छ। म सर्वप्रथम कार्की दाईलाई धेरै धेरै धन्यवाद, तपाईँको यो नयाँ आइडिया हो। यसरी वेस्ट म्यानेजमेन्टका उद्योगहरू नेपालमा धेरै कम छन्। यद्यपि यसबाट हामीले लिन सक्ने नसक्ने के हो भन्ने कुरा मात्रै हो। र अझ अब हामीले घरमा रहेको अब अहिले हामीले फोहोरहरू कुहिने चिज नकुहिने चिजलाई अझै पनि हामीले त्यसलाई स्तर मिलाएर राख्न सक्ने अवस्था देखिएको छैन। यद्यपि यो व्यवस्थालाई हामीले छिटोभन्दा छिटो हामीले यो हामी समाज समक्ष पुर्याउन सक्यौँ भने अझ यस्तो कार्य गर्ने सहकारी संस्था लगायत अरू वेस्ट म्यानेजमेन्ट गर्ने संस्थाहरूलाई चाहिँ अझ सजिलो हुन्थ्यो। होटल सिद्धार्थले पनि यस ठाउँमा एकदम आय आर्जन हुने मलाई लाग्छ। बोट बिरुवाहरू आँपहरू मैले देखेँ होइन, यस्तै किसिमको बिरुवाहरू यहाँ रोप्नु भएको छ। यो ठाउँ पनि पर्याप्त छ। भनिन्छ नि जङ्गलको माटोमा अटोमेटिक मल हुन्छ, त्यसमा हामी धेरै मल राख्नु पर्दैन। 16वटा खनिज चाहिनेमा 16वटा जङ्गली माटोमा चाहिँ हुन्छ। त्यसकारणले यहाँ रोपेको बिरुवाहरू अवश्य पनि सफल हुन्छ र अघि कार्की दाइले भन्नुभएको छ हाम्रो यो जिम्मेवारी हो, यस्तै गर्नुपर्छ। संरक्षण हुने ठाउँमा बिरुवा रोपौँ, आय आर्जन हुने बिरुवा रोपौँ र पर्यावरणलाई साथ दिने बिरुवा रोपौँ। ठाउँ हेरेर सडकमा रोप्न छ भने धुपीहरू रोपौँ, अरू वृक्षहरू रोपौँ र वातावरणलाई बचाउन सफल गर्नुपर्छ। तरिका अहिले sergeant at arms, cluster chief, zone, region यसरी हामी सबै मिलेर काम गर्दछौँ। तपाईँहरूले कसैलाई पनि चाहिँ नछुटाउनु होला। तपाईँको नेतृत्व कति क्यापेबल छ, तपाईँ कतिको स्किल छ तपाईँसँग कम्युनिकेसनको भन्ने कुरा तपाईँले प्रमाणित गर्नु। वर्ष अब 365 दिन 12 दिन त गइसक्यो, दिनले कसैलाई कुर्दैन। काम चाहिँ गरेर गयो भने एउटा परिणाममुखी हुन्छ, बसेर त्यसै पनि दिन जान्छ। दिनले कसैलाई बिहान हुन्छ, साँझ हुन्छ, फेरि बिहान हुन्छ, यसरी नै गर्ने हो चाहिँ गइरहेको छ निरन्तर। त्यसकारणले आफ्नो 10 इयरमा के कस्तो सृजनशील कामहरू गर्न सकिन्छ जसले गर्दा यो वर्ष तपाईँले सोसियल एन्टरप्रेनरसिपमा काम गर्नुभयो भने मोहन प्याथ सर भनेर 4जना उद्यमीले तपाईँले चिन्छ। पूर्ण कार्यक्रम गरेर वातावरण बचाउनलाई जुन महत्त्वपूर्ण भूमिका लायन्स क्लब सिद्धार्थले पनि निभाउन सफल हुनुभयो, यसको लागि म लायन्स क्लब सिद्धार्थलाई धेरै धेरै बधाई दिन्छु। र
पनि यहाँ यही हाम्रै बुटवल वडाकै चाहिँ एउटा गहना हो र यो अति आवश्यक चिजवस्तु, आवश्यक स्थान हो यो। यो हाम्रो घरबाट उत्पादन हुने सबै सम्पूर्ण फोहोरहरूको लाई कसरी व्यवस्थित गर्ने भनेर हामीले यो सुरुवात गरेका छौँ। यसबाट चाहिँ हजुरहरूले पनि यहाँ आएर जानकारी गर्नुभयो र हजुरलाई पनि थाहा भयो, कसैलाई थाहा थिएन होला यो यस्तो छ भनेर, र यसबारेमा चासो लिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो वृक्षारोपणको कार्यक्रम थोरै भए तापनि उपयोगी वृक्षहरू चाहिँ राम्रो वृक्षहरू यहाँ आएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ हजुरहरूलाई के प्रतिबद्धता गर्छौँ भने हामीले यसलाई चाहिँ संरक्षण गर्नलाई हजुरहरूले चाहिँ आफ्नो पहलबाट गर्न सक्ने कति गर्नुहुन्छ, तर हामीहरू यहाँ चाहिँ यसलाई संरक्षण गरेर यसलाई 1-2 वर्षमा देख्ने योग्य बनाउनेछौँ भन्दै यहाँ सम्पूर्ण लायन्सहरूलाई धन्यवाद दिँदै मेरो।
चाहिँ हामीलाई एउटा खुसीको चाहिँ क्षण अनुभूत भएको छ। यो हामीले यो बुटवल सहरलाई एकदमै सुन्दर, सफा, स्वच्छ राख्नको निम्ति यो बुटवलबाट उत्पादन हुने फोहोरलाई व्यवस्थित गर्ने, त्यसलाई प्रशोधन गर्ने र तिनाउमा लगेर जुन फोहोर फाल्ने प्रवृत्ति छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले हामीले यो सहकारी मार्फत आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ हाम्रो फोहोर व्यवस्थापन यो शिवनगर सरसफाइ पार्कमा चाहिँ फोहोर व्यवस्थापन गरिरहेछौँ। र यही सिलसिलामा अहिले आएर यो लायन्स क्लबले यहाँ चाहिँ केही चाहिँ अत्यन्तै राम्रा आँपका, लिचीका बिरुवाहरू यो परिसरभित्र चाहिँ उहाँहरूले चाहिँ वृक्षारोपण गरिदिनु भएको छ। यो चाहिँ खालको अन्यत्रको वृक्षारोपण एक खालको चाहिँ के भन्छ नि लगाउने छोड्ने र भोलि त्यसले प्रतिफल दिने नदिने कुराको ग्यारेन्टी चाहिँ देखिँदैन। तर के हुन्छ भने अहिले आएर यहाँ जुन बिरुवाहरू रोपिएका छन् ती चाहिँ फल दिने खालका छन्, ती फाइदा दिने खालका छन्। त्यसले चाहिँ यसको संरक्षण चाहिँ गर्न सक्यो, संरक्षण भयो भने यसले चाहिँ छोटो अवधिमै हामीलाई फाइदा दिन्छ। यो प्रकृतिलाई पनि यसले संरक्षण गर्छ, वातावरणलाई संरक्षण गर्छ र यो फाइदा दिन्छ यसले। त्यस्तै गरी यो सिको गरेर अन्यत्र पनि यस्ता खालका चाहिँ वृक्षारोपणहरू गर्ने, यसलाई संरक्षण गर्ने, फाइदा खाने हरेक ठाउँ खाली जग्गाहरूलाई वृक्षारोपण गरेर यो वातावरणलाई हामीले चाहिँ ख्याल गर्नुपर्ने जरुरी छ, वातावरणलाई संरक्षण गर्नुपर्ने जरुरी छ। यहाँहरू लायन्स क्लबले योगदान गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। र हामी यसलाई संरक्षण गर्ने पक्षमा पनि हामी चाहिँ लाग्छौँ र उहाँहरूको चाहिँ सँगसँगै हामी पनि यसमा लाग्नेछौँ। सानो बाटिका चाहिँ केही समयमा एउटा सानो बाटिका चाहिँ तयार चाहिँ हुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ।
महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्ट गभर्नर पुरुषोत्तम सरकार नाङ्गेज्यू, विशिष्ट अतिथि फर्स्ट डिजी बालाराम भट्टराईज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रम सफल पार्न र हामीलाई हौसला दिन आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यो 24-25 वर्षको सुरुवातमा पहिलो ग्लोबल कज र इन्भाइरोमेन्टमा यो हामीले यहाँ वृक्षारोपण कार्यक्रम आज राखेका छौँ, सम्पन्न गरेका छौँ। भर्खरै वृक्षारोपण गर्न सहभागी भएका छौँ र यो ठाउँ उपलब्ध गराइदिनु हुने यस संस्थाका टोपलाल सर, कृष्ण सर लगायत मेरो सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आइरहेका हौँ। यसपालि अलिक फरक ढङ्गले गरौँ, अलि महत्त्वपूर्ण उसमा हुने ठाउँमा गरौँ भनेर हामीले यो ठाउँमा हाम्रो श्रीकान्त सुवेदी सरले चोइस मलाई कुरा राख्नुभयो। हेर्न आयौँ हामी। हेर्न आउँदाखेरि चाहिँ ठिक छ, यहाँ संरक्षण पनि हुने, गाईबस्तु नलाग्ने र उहाँहरूको यो जुन वातावरण सम्बन्धी नै काम गरिराखेको ठाउँ, जुन हामीले चाहिँ नगरबाट आएको फोहोरहरू चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ क्लासिफिकेसन गरेर चाहिँ उहाँहरूले जुन गर्नुभएको छ, उहाँहरूसँग यति भए पनि हामी थोरै भए पनि जोडिन पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ र यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै नबोलिकन अब हामीले यस्तो कार्यक्रम जुन हामीले अब यो वर्षको सुरु कार्यक्रम हो र सबैले चाहिँ यति हामीले प्रोत्साहन हौसला दिनलाई जुन उपस्थित भइदिनु त्यसको लागि धेरै धेरै आभारी छौँ दिलीप टिम लगायत सम्पूर्ण साथीहरूलाई। र यस्तै साथ सहयोग पाइराख्नेछौँ र अझ हामीले काम गर्न हौसला मिलिराख्नेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रम सफल पार्न आइदिनु भएको पुनः सम्पूर्णलाई फेरि एकपल्ट हृदयदेखि नै धन्यवाद दिँदै आजको एक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु।